अब आज मैले हाम्रो सभ्यता, आस्था र संस्कृतिमा अलिकता जोड दिन विचार गरेँ। आज भारत र पाकिस्तानमा लडाईँको अवस्था सुरु भएको छ। वास्तवमा यो भारत दुई देशको लडाईँ होइन, यो दुई देशको सभ्यता, आस्था र संस्कृतिको लडाईँ हो। यो दुई सभ्यता, दुई आस्था, दुई संस्कृति मिलेर बसेर मानव जातिको कल्याण गर्नुपर्नेमा एक अर्कामाथि आफ्नो प्रभुत्व जमाउनको लागि यो सङ्घर्ष गर्नु हामी मानव जातिको लागि बडा दुःखको कुरा हो। यसले मानव जातिको उन्नति गर्दैन, यसले मानव जातिलाई नै नोक्सान पुर्याउँछ। यो लडाईँमा, यो सङ्घर्षमा हामी पनि सनातनी सभ्यताको भएको हुनाले हामीले आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई बचाएर राख्नको लागि हामी पनि एकगुट हुनुपर्छ, हामीमा एकता हुनुपर्छ। बाहिरबाट आउने यस्ता किसिमका एट्याकहरूबाट हामी बाँच्नुपर्छ। त्यसबाट बाँच्यौँ भने हामीलाई सजिलो हुन्छ। हामीलाई तिनीहरूसँग मुकाबला गर्न हामीलाई हात हतियार चाहिँदैन। हामीहरू एक अर्कासँग मिलेर बस्यौँ, हाम्रो विचारमा फरक भएन, हामी विदेशीको इसारामा लाग्न लागेनौँ या यी हाम्रा पार्टीहरूको आस्था या सिद्धान्तमा नलागेर राष्ट्रिय सिद्धान्त, राष्ट्रिय एकतामा लाग्यौँ भनेदेखि त्यही बलले यो उग्रवादी र कट्टरपन्थीहरूसँग हामीलाई मुकाबला गर्न शक्ति प्राप्त हुन्छ। त्यो गर्नको लागि आज हामीले भन्दै आएको हाम्रो देशभित्र शान्ति र स्थिरता ल्याउनको लागि आज भारतबाट यस्ता किसिमका उग्रवादी र कट्टरपन्थीहरूको प्रवेश रोक्नको लागि पनि भारत र नेपाल दुईटैका सिक्युरिटी फोर्सेसले, सुरक्षा बलहरूले कडाइ गर्न थालिसकेका छन्। तर जो भित्र पसिसके तिनीहरूबाट हामी सावधान भएर बस्नुपर्छ। त्यसको लागि तपाईँको गाउँ टोलमा नचिनेका मान्छे, नचिनेका कार्यक्रमहरू आउन थाले, नबुझेका कार्यक्रमहरू बुझ्न आउन थाल्यो भने नजिकको आफ्नो जनप्रतिनिधिहरूसँग सम्पर्कमा बस्नुहोस्, उहाँहरूसँग यस विषयमा सल्लाह गर्नुहोस्। उहाँहरूको मार्फत तपाईँहरूले अरू जुन प्रशासकीय फाँटहरू छन्, इकाइहरू छन्, जुन चाहिँ सुरक्षा इकाइहरू छन्, तिनीहरूसँग मिलेर तपाईँहरूले एउटा कवच बनाउन सक्नुहुन्छ। त्यसले नै तपाईँहरूलाई बल पुग्छ। एकता नै बल हो, बन्दुक या गोली या हतियार बल होइन, त्यसले त विनाश मात्रै गर्छ। हामी एक भयौँ भनेदेखि हामी जस्तो सुकै दुश्मनसँग पनि लड्नको लागि हामीसँग हिम्मत हुन्छ। त्यही हिम्मतले हामीलाई आफूसँग बसेर अरूसँग लड्नको लागि शक्ति दिन्छ। यो चिजभन्दा पनि ठुलो कुरा हामीहरूले, सरकारले पनि निष्पक्ष तरिकाले कुनै गुटको तिर साइड नलिएर, पक्ष नलिएर राष्ट्रिय हितमा मात्रै सोच्नपट्टि हामीहरूले प्रेरित गर्नुपर्छ। त्यसको लागि कुनै किसिमको नयाँ कानुन लागू गर्यो, नियम लागू गर्यो र त्यो प्रशासनबाट या तपाईँहरूको जनप्रतिनिधिबाट तपाईँहरूकामा आउँदाखेरि त्यसले तपाईँहरूको समाजमा को एकतालाई असर पर्छ या भाँड्छ भने तपाईँहरूले आफ्नो राय स्पष्टसँग प्रकट गर्न सक्नुपर्छ। तपाईँहरू जुनसुकै पार्टीपट्टि तपाईँहरूको आस्था भए पनि या लगाव भए पनि, जसलाई भोट दिए पनि तपाईहरू चाहिँ ती नेपाली र तीको चाहिँ बासिन्दा पहिलो हुनुहुन्छ। तपाईहरूले एकता गर्न सक्नु भएन भने यो आस्थाले पनि तपाईहरूलाई पार्टीको आस्थाले बचाउँदैन। त्यसकारण अहिले आएको दुईटा राष्ट्रिय विपत्ति, एउटा यो बरसातको, अर्को यो अहिलेको कन्फ्लिक्टको जुन सङ्घर्ष हुँदैछ, त्यो सङ्घर्ष धेरै लामो जान्छ। धेरै लामो भन्नाले मेरो विचारमा यो 3 महिना जति हामीहरूले यसमा पनि आफूलाई सतर्क राख्नुपर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्छ। भगवान पशुपतिनाथले यो जुन हामीमाथि बाहिरी विपद आएको छ, सांस्कृतिक विपद आएको छ, आस्थाको विपद आएको छ, त्यसलाई रोक्नलाई हामीलाई बल दिउन्।
मित्र राष्ट्र, छिमेकी राष्ट्रहरू भारत पाकिस्तानको एक किसिमको यो दुवैतिरको हमला र दुवैतिरको पहिलादेखिको इतिहास हेर्ने हो भने नेपालमा पनि कुनै किसिमको समस्या र सङ्कट पर्ने हो कि त, अथवा भारत र पाकिस्तानको यो अवस्था किन एक्कासी आयो भन्ने कुरा बहस देशदेखि विदेश नेपालमा पनि एकदम चर्चा हुन थालेको छ। तपाईँ अब अन्तर्राष्ट्रिय यस्तो किसिमको जुन किसिमको कुरा तपाईँले विज्ञता हासिल गर्नुभएको छ एउटा अनुभवको आधारमा, के लाग्छ नेपालमा पर्ने प्रभाव भारत र पाकिस्तानको यो अवस्थाले दिएको विश्वमा जुन एउटा चाहिँ नि तेस्रो विश्वयुद्ध नै हुन्छ होला भन्ने किसिमको हल्ला हेर्ने हो भने एउटा बेसिक लेभलदेखि बुझाइदिन्छ जनतालाई खास के हो यो सम्बन्धको टकराव
तेस्रो विश्वयुद्ध हुन्छ भनेर कसले भन्यो सन्तोष भाइ?
आइसक्यो बाहिर।
होइन, कुन चाहिँ विद्वानले भन्यो? मैले त अब त्यो विद्वानको मैले इन्टरभ्यू हेर्नु पर्यो। त्यसो होइन, हेर्नुहोस् नेपालमा के हुन्छ लास्टमा हो, अहिले के भइराखेको छ त्यतापट्टि जाउँ होला सन्तोष भाइ।
भारतको दाउ के भइरहेछ, पाकिस्तानको के भनेर।
भारतको दाउ होइन, यो जुन सङ्घर्ष छ होइन, यो कतापट्टि गइराखेको छ, त्यसले नेपाललाई के असर पार्छ भन्यो भने अनि हामी एउटा निचोडमा पुग्छौँ क्या सन्तोष भाइ है।
हजुर।
तपाईँको विचारमा अस्ति राति जुन 9वटा एट्याक गर्यो भारतले, त्यसपछिको अवस्था के छ ल भन्नुहोस् त, तपाईँको उसमा नजरमा के छ? सिद्धियो त यो। तपाईँलाई म अहिलेको लेटेस्ट अपडेट बताउँछु है।
भन्ने
आज भारतमा अल पार्टी मिटिङ भयो, सर्वदलीय मिटिङ भयो। त्यसमा सबै पार्टीहरू अहिलेको जुन आक्रमण गर्यो, जुन चाहिँ मिसन अगाडि बढाएको छ, त्यो सिन्दूर भन्ने जुन नाम दिएको छ यो मिसनलाई, त्यसमा पूर्ण रूपले सहमत छन्, एकमत छन्।
हो।
पहिलो कुरा त्यो। त्यसमा राजनाथ सिंहले के भने भनेदेखि यो मिसन चालु छ, बन्द छैन भने। त्यसपछि के भने सुन्नुहोस् अघि, हिजो राति भारतका 15वटा सहर जहाँ जहाँ आर्मी बेस छ, भारतीय सेना या वायु सेनाको बेस छ, ती 15 सहर जम्मू कश्मीरदेखि लिएर पन्जाब, राजस्थान र गुजरात, यी चारवटा स्टेटहरूमा 15वटा सहरमा राति पाकिस्तान आर्मीले मिसाइलबाट एट्याक गर्यो। त्यसलाई भारतीय एन्टी मिसाइल सिस्टमले निस्तेज गरिदियो। त्यो के रहेछ त्यो पनि तपाईँलाई म क्लियर गरिदिउँ अलिकता श्रोताहरूको लागि। उनीहरूले चाइनिज सिस्टमबाट मिसाइल एट्याक गरेको रहेछ। त्यो चाइनिज सिस्टम के रहेछ भनेदेखि उनीहरूले टेक्नोलोजी लिएको रहेछ रसियासँग है, त्यसलाई भन्दो रहेछ S-300। भारतले लिएको चाहिँ S-400 छ। दुइटै रसियन हो, यो पनि रसियन हो, यो चाहिँ रसियन टेक्नोलोजीको मेड इन चाइना हो। त्यस कारणले यो सुपिरियर भयो, अहिलेको लेटेस्ट भयो। त्यसले ती जति पनि मिसाइल छोडेको थियो यिनीहरूले Russian S-400 anti missile system defence सिस्टमले यिनीहरूले त्यसलाई नाश गरिदियो। त्यसपछि 9वटा ठाउँमा आज भारतीयहरूले ड्रोनबाट एट्याक गर्यो है। त्यो कहाँ कहाँ गर्यो? रावलपिण्डीमा गर्यो, त्यहाँ मिलिट्री हेडक्वार्टरको छेउमा गर्यो, त्यसपछि गएर आइएसआइएसको हेडक्वार्टरको छेउमा गर्यो, त्यसपछि गएर लाहोरको एयरपोर्टको छेउमा गएर त्यहाँको एयर डिफेन्स सिस्टमलाई नाश गर्यो। अब लाहोरमा एयर डिफेन्स सिस्टम छैन पाकिस्तानको। त्यहाँ कुनै फाइटर प्लेन, ड्रोन, मिसाइल आयो भने त्यसलाई डिटेक्ट गर्ने सिस्टम सिद्ध्याइदियो है। रावलपिण्डीको त्यहाँको स्टेडियम त्यो तहस नहस गरिदियो। त्यहाँ हाम्रै आइपिएल जस्तो यहाँ पनि हुन्छ नि, लिगहरू हुन्छ, त्यस्तै त्यहाँ पनि लिग रहेछ आज म्याच। अब त्यहाँका त्यो आइपिएल टोटली बन्द भयो। हेर्नुहोस् अघि त्यहाँको अमेरिकनहरूलाई अमेरिकन सरकारले, अमेरिकन एम्बेसीले लाहोरको क्षेत्रमा भएका अमेरिकनहरूलाई खाली छोडेर देश जाऊ भनिदिइसक्यो अघि। अब के भयो भन्दा अर्को चिज के गरेछ अहिले भने आजदेखि जुन सिन्धु नदीको जुन ड्याम थियो त्यो खोलिदियो। हेर्नुहोस्, पहिले कस्तो हुन्थ्यो भनेदेखि पाकिस्तानलाई पहिलेको त्यो एग्रिमेन्ट अनुसार पाकिस्तानलाई खोलेको पनि बन्द गरेको पनि उनीहरूलाई जानकारी दिनु पर्थ्यो। अस्ति 7 दिनदेखि बन्द गरेर त्यहाँ पानी ठ्याप्पै थिएन, त्यो बगर भएको थियो। अब अहिले यो पानी छोडिदियो, अहिले त बर्सात भएको छ नि, त्यहाँ पानी बेसी भयो, पानी छोडिदियो। अब त्यहाँ कति बगाउँछ र यसपालिको खेतीमा पन्जाब जुन प्रान्त छ पाकिस्तानको, जहाँबाट यी सबै जनरल र नेताहरू आउँछन्, त्यहाँ त पन्जाबी र सिन्धले चाहिँ डोमिनेट गरेको ठाउँ हो त्यो के अरे पाकिस्तान, त्यसलाई पनि गरिदियो। अब हाम्रो यो उनीहरूले आज के भनेको छ अल पार्टी मिटिङमा, र अहिले भर्खर तपाईँ आउँदाखेरि म यो प्रेस मिट हेर्दै थिएँ, फरेन मिनिस्ट्री, त्यसमा आर्मीको स्पोक्स पर्सन र एयरफोर्सको स्पोक्स पर्सन, उनीहरूले के भनेको छ, यो हिजोको अहिले जति मैले भने यो उनीहरूले नै भनेको चिज हो। यो पाकिस्तानले पनि एक्सेप्ट गरिसक्यो, उसले पनि स्वीकारेको चिज हो है। उसले भारतले के भनेको छ भने अब जति जस्तो फोर्समा, जुन शक्ति, जुन स्ट्रेङ्थमा पाकिस्तानले एट्याक गर्छ त्यसको 10 गुणा बेसी हामी गर्छौँ भनेको छ। अहिलेसम्म भारतीयहरूले पाकिस्तानी आर्मी या एयरफोर्स या नेभीलाई एट्याक गरेका छैन। अहिलेसम्म पूर्ण लडाइँ चाहिँ भएको छैन है। यतापट्टि पाकिस्तानले के गर्यो, यो मिसाइल हाल्नुभन्दा पहिले भनेदेखि उनीहरूले बोर्डरमा सेलिङ गर्यो तोपले, होइन, सेलिङ गरेर त्यहाँ गोला बारुद बर्साएर चाहिँ 21 जना सिभिलियन र एउटा जमदार आर्मीको त्यो मारेको छ। यताबाट पनि भएको छ, कति त्यहाँको चाहिँ चौकीहरूलाई खाली गराइदिएको छ, उनीहरूले भागेको छ। अहिले बोर्डरमा धेरैवटा चौकी पाकिस्तानी सेनाहरूले छोडेर उनीहरू कि त त्यहाँबाट भागेका छन्। अहिलेको राह ताजा स्थिति यो छ। हेर्नुहोस्, अब यहाँ एक खाले के भन्छन् भनेदेखि लडाइँ सिद्धियो भन्छन्, यति नै हो भन्छन्, पाकिस्तानको दोष छैन भारतको दोष छ भन्छ। त्यो काम हाम्रो होइन सन्तोष भाइ। पाकिस्तानको दोष छ कि भारतको दोष छ, लडाइँ त सुरु भइसक्यो नि। हामीले यहाँबाट यसको दोष छ भनेर हामीले कसैको पनि पक्ष लिने काम छैन।
तर त्यो कारण के त भन्ने कुरा त अनुसन्धान
कारण हामी अहिले गऱ्यौँ भने तपाईँलाई घन्टौँ लाग्छ। यो सन् 47 देखिको अहिलेसम्म भन्नु पर्ला।
अहिलेसम्म भारत पाकिस्तानको चारवटा लडाइँ भएको छ, चारवटा। हेर्नु, सन् 47मा जब पार्टिसन भयो, यिनीहरू दुईटा देश बाँडिए, त्यहाँदेखि कश्मीरमा यिनीहरूले एट्याक गरेर कश्मीरको एउटा भाग पाकिस्तानसँग छ, बाँकी भाग भारतसँग छ। लडाइँ त्यहीँबाट सुरु भएको हो। अघि त्यसको इतिहासमा नजाउँ। तर अहिले के भयो भनेदेखि इजरायलले हमास, हुती, हिजबुल्ला, आइएसआइएस त्यतापट्टि यो अरेबियन कन्ट्रिजहरूमा भएका उग्रवादी र कट्टरपन्थी टेररिस्टहरूको जुन सङ्गठन छ त्यसको ढाड भाँच्दैछ। त्यहाँबाट भागेर आएर यिनीहरूले पाकिस्तानमा बेस गर्दैछ। मान्छेहरूले के सोच्छन् भने, हाम्रा बुद्धिजीवीहरू के सोच्छन् भने यो पाकिस्तान र भारतको लडाइँ हो। होइन नि, होइन नि।
धर्मको नाममा भनेको छ। अझ
सुन्नुहोस् न, म भन्दैछु नि अघि, यो के हो भनेदेखि इस्लामिक कट्टरपन्थी र उग्रवादीहरूले आफ्नो पकड मुस्लिम देश र मुस्लिम समाजमाथि राख्नको लागि उनीहरूले जसरी ज्युजहरूलाई सिध्याउन खोजे। इजरायली त ज्यू सभ्यता हो नि त, ज्युजको आस्था हो नि त, ज्युजको कल्चर हो नि त, त्यसैको लागि इजरायल लडिराखेको छ। त्यो त 1 करोड पनि त्यहाँ जनसङ्ख्या छैन हेर्नुहोस्। त्यहाँको आर्मी पनि सबै नै आर्मीमा छन् त्यहाँ त इजरायलमा, नभएदेखि उसले लड्नै सक्दैन। 38,000 स्क्वायर किलोमिटर मात्रै हो इजरायल। तर किन लडेको छ र दुनियाँभरका ज्युजहरू जहाँसुकै हुन् उनीहरूले इजरायललाई किन समर्थन गरेको छ भने उनीहरूको सभ्यता, आस्था र के अरे कल्चरको चाहिँ संस्कृतिको चाहिँ त्यो ठाउँ हो। यसपालिको के अरे जम्मू कश्मीरमा जुन पुलवामामा जुन काण्ड भयो, नेपाली किन हो, त्यहाँ क्रिस्चियन पनि मर्यो, थाहा छ तपाईँलाई?
नेपाली पनि मारियो नि त्यो त, धर्म सोधेर मारियो। के हो त्यो धर्म?
क्रिस्चियन पनि मरेको छ। क्रिस्चियनले म हिन्दू होइन भन्यो, त्यसो भए कलमा पढ भन्यो। अब कलमा पढ्न सकेन, तैँले ढाँटिस् भनेर त्यसलाई पनि मारिदियो। भनेपछि उनीहरूले आफ्नो मुस्लिम बाहेक अरूलाई उनीहरूले मार्ने एउटा अभियान चलाएको हो। त्यो अभियान पहिले सिरियामा थियो। आइएसआइएस भन्नेले सिरिया बर्बाद भएको कारण त्यही हो नि त। त्यही आइएसआइएसको विरुद्धमा लड्नको लागि असादलाई रसियनहरूले साथ दिएर आइएसआइएसलाई रसियन अमेरिकनहरू सबै मिलेर सिद्ध्याएको हो नि त। त्यो कमजोर थियो। यसपालि आइएसआइएस, हिजबुल्ला जो चाहिँ तपाईँको लेबननलाई कब्जा गरेर बसेको छ, त्यो जो चाहिँ प्यालेस्टाइनमा कब्जा गरेर बसेको छ, हमास भयो, हुती भन्ने चाहिँ यमनलाई कब्जा गरेर बसेको छ। तिनीहरूले एट्याक गर्दाखेरि र इजरायललाई सिद्ध्याउन खोज्दाखेरि ठ्याक्कै जुन किसिमको अहिले लडाइँ यहाँ भारत र पाकिस्तानको एरियामा जुन भइराखेको छ त्यो पनि त्यही लडाइँ हो, यो पनि यही लडाइँ हो। हेर्नुहोस्, त्यसको प्रमाण कहाँबाट देखिन्छ भन्नुहुन्छ भने पहिलो एयर स्ट्राइक जुन गर्यो अस्ति 7 गते राति 2 बजे, त्यो उनीहरूले टेररिस्टहरूको बेस, हेडक्वार्टर, ट्रेनिङ सेन्टरमा मात्रै गरेको छ, अरू कुनै पाकिस्तानी मिलिट्रीलाई गरेको छैन। पाकिस्तानी के अरे सार्वजनिक सम्पत्तिमा पनि गरेको छैन। आज मात्रै हो जब उसले त्यस्तै प्रोमिनेन्ट जस्तो एयर डिफेन्स सिस्टम बिगारिदियो, अरू बिजुलीको सिस्टम बिगार्नको लागि रावलपिण्डीमा गर्यो। त्यहाँ चाहिँ फुटबल त्यो स्टेडियममा चाहिँ यी उग्रवादीहरूले मिटिङ गर्छ, त्यस कारणले स्टेडियमलाई बिगारिदियो। जहाँ जहाँ उग्रवादीहरूले कुनै कार्यक्रम गर्छ, आफ्नो सङ्गठनलाई अगाडि बढाउँछ, त्यहाँ मात्रै गरेको छ। अब भारतमाथि पाकिस्तानले उसको मिलिट्रीले उसको एयरफोर्सले एट्याक गर्यो भनेर भने आज के भनेको छ भनेदेखि हामी 10 गुणा बेसी स्ट्रेन्थले गर्छौँ भनेको छ। हेर्नु,
हात हतियार परमाणु विभिन्न किसिमका होइन।
जेसुकै होस्, आजको हिजोको जुन राति जुन ड्रोनले एट्याक गर्यो नि, त्यसमा एउटा त्यो कन्दाहारको हाइज्याकिङ तपाईँलाई थाहा छ कि छैन? काठमाडौँबाट हाइज्याकिङ गरेको प्लेन लिएर गएको थियो, त्यसको मास्टर माइन्ड मारिएको छ आज। हेर्नुहोस् अघि। अब यो लडाइँ अहिलेसम्म के भइराखेको छ भनेदेखि यी कट्टरपन्थीहरूको विरुद्धमा छ। अब यो लडाइँ रुक्छ रुक्दैन, पछि के आउँछ के आउँदैन, त्यतापट्टि अहिले पछि जाउँला। अघि अहिले इरान र इराक दुईटा यस्ता देश हुन् जसले इजरायलको विरुद्ध चाहिँ हमास, हिजबुल्ला, आइएसआइएस, हुतीहरूलाई समर्थन गरेको। तर इरानसँग भारतको एकदम राम्रो रिलेसन छ। कारण के हो भन्नुहुन्छ भने इरानमाथि नाकाबन्दी लगाएको छ अमेरिकन र वेस्टर्न कन्ट्रीले, जस्तो त्यसलाई स्याङ्सन भन्छ, र उसको तेल उसको सामान युरोप र अमेरिकामा बिक्री हुँदैन। उसको तेल अधिकांश 80% इरानको तेल भारतले किन्छ, जस्तो अहिले रसियाको किन्दैछ। अब यसलाई कसरी सल्टाउने? उग्रवादीसँगको लडाइँ हो, पाकिस्तानीसँगको लडाइँ, पाकिस्तान देशसँग चाहिँ लडाइँ होइन भनेर भनिदिइसक्यो। हेर्नुहोस् अघि अहिले इरानको परराष्ट्र मन्त्री दिल्लीमा छ, कुरा गर्दैछ। अहिले चाइनाको राष्ट्रपति कहाँ छन् थाहा छ तपाईँलाई? रसियामा छ, स्टेट भिजिटमा। हेर्नु, त्यहाँ रसिया र चाइनाको अवश्य पनि यो कुरा हुन्छ नि त, किनभने उनीहरूकै आँगनमा छ नि यो त। आज ठुलो एउटा वक्तव्य दिएको छ चाइनिज गभर्मेन्टले, अहिले सी रसियामै छ उसको स्टेट भिजिटमा, भोलिसम्म छ। आज चाइनिज गभर्मेन्टले हामी सबै किसिमको आतङ्कवादसँग को विरोध छौँ र त्यसको चाहिँ हामी विरोध गर्छौँ र त्यसलाई को चाहिँ हामी भारत पनि नभनौँ, त्यसलाई नाश गर्नुपर्छ भन्ने पक्षको छ भन्ने किसिमको उसले वक्तव्य दिइसकेपछि
त्यही त, भारत पाकिस्तानको त सीमा सीमामा पनि गोली हानेर हुन थालिसकेको छ भन्ने आइरहेको छ।
म भन्दैछु, आउँदैछु, त्यो मात्रै होइन, सीमामा गरेको छ।
सीमा क्षेत्र पनि असुरक्षित भएर आयो, फिल्डमा पनि।
तर के छ भने पाकिस्तानले पनि फिजिकली भारतभित्र छिरेको छैन, भारत पनि पर्सनली छिरेको छैन, आकाशबाट छिर्नु बेग्लै कुरा हो। अस्ति 7 तारिकको जुन रातिको जुन एट्याक थियो, त्यो जुन प्लेनबाट गर्यो, राफेल जुन फाइटर प्लेनबाट एट्याक गर्यो, उनीहरू पाकिस्तानी सीमामा पसेकै थिएन, माथिबाट हान्दाखेरि त्यो डिस्टेन्स उनीहरूले भेट्यो, बुझ्नु भएन। जुन दिन अहिले भारतीयहरूलाई पाकिस्तानी सीमाबाट गोला बारुद गरेको छ, उनीहरूले ट्याङ्क अगाडि बढाएको छैन, सेना अगाडि बढाएको छैन। जबसम्म त्यो बढाउँदैन त्यसलाई के भन्छ भने उनीहरूको एउटा सिज फायरको एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट तोड्यो भन्छ। जुन दिन पाकिस्तानी सेनाले, पाकिस्तानी ट्याङ्कले, पाकिस्तानी के अरे आर्मर भेहिकल्सहरूले भारतको सीमाभित्र पस्छ, त्यस बेलामा भारत र पाकिस्तानको लडाइँ हुन्छ। त्यो अहिलेसम्म भारतले के भनेको छ भनेदेखि हामी हाम्रो लक्ष्य पुगेको छैन नि, जबसम्म पाकिस्तानबाट हामी त्यहाँ भएका जति पनि टेररिस्ट ग्रुप्सहरू छ त्यसको सर्वनाश नहुन्जेलसम्म हामी हाम्रो यो सिन्दुर भन्ने यो मिसन रोकिँदैन, पहिलो कुरा। त्यसपछि यिनीहरूलाई सिद्ध्याइसकेपछि उनीहरूको आइएसआई छ, आर्मीको इन्टेलिजेन्स हो कि होइन, जस्तो यहाँ र छ त्यस्तै उहाँको आइएसआई छ हो कि। त्यो आइएसआईको ढाड नभाँचिकन पाकिस्तानी सेनाको चाहिँ यो हामी माथि आक्रमण गर्ने शक्ति नसिद्ध्याइकन हामी सिद्धिँदैनौँ भनेपछि कुरा सिद्धिएन त। अब कुन चाहिँ दिन अब के गर्छ पाकिस्तानले, के गर्छ त्यो अनुसारले जवाब दिन्छु। पाकिस्तानले बोर्डर क्रस गर्यो, प्लेनले बोर्डर क्रस गर्यो, उनीहरूको ट्याङ्कहरूले बोर्डर क्रस गर्यो भनेदेखि तपाईँ के सम्झिनुहोस् भन्नुहुन्छ भने हिजो राति ड्रोनले त्यो छेउछेउमा मात्रै एट्याक गरेको छ, सानो सानो इन्स्टलेसन र डिफेन्स सिस्टमलाई मात्रै उनीहरूले एट्याक गरेको छ। अब उनीहरूले एट्याक गर्दाखेरि मिलिट्रीहरूको जहाँ जहाँ यिनीहरूको इन्स्टलेसन छ त्यहाँ त्यहाँ एट्याक गर्छु भनेर भनिसक्यो। त्यो नभइकन यो लडाइँ सिद्धिँदैन
हो। अब यो अवस्थामा त पाकिस्तानले पनि त भारतमाथि गर्ने आक्रमणको तयारी त व्यापक गरेको हुन सक्ला।
हो। उसको सबैभन्दा ठुलो र राम्ररी अहिले एट्याक किन गरेको छैन भने पाकिस्तानसँग अहिले पैसा छैन। हेर्नुहोस्, उसको एउटा 7 अरब चान्चुनको, 7 अरब डलर चान्चुनको लोन चाहिँ यसलाई कसैले पनि नपत्याउँदाखेरि पाकिस्तानलाई अमेरिका र चाइनाको सिफारिसमा इन्टरनेसनल मोनेटरी फन्ड जो चाहिँ आइएमएफए भन्छ त्यसबाट लोन एप्रुभ भएको छ। त्यसको पहिलो किस्ता 1 अरब 38 करोड अमेरिकन डलर त्यो 9 तारिक भनेको अमेरिकाको 9 तारिक, हाम्रो 10 तारिक बिहान हुन्छ पर्सि, त्यो रिलिज गर्न उनीहरूको डेट छ। त्यो पैसा नआइकन पाकिस्तानसँग लडाइँ गर्ने पैसा छैन। उसलाई तेल किन्नुपर्छ, हात हतियार किन्नुपर्छ, गोला बारुद किन्नुपर्छ, रासन किन्नुपर्छ, स्पेयर पार्ट्स किन्नुपर्छ। लडाइँ त त्यसै हुँदैन नि। तपाईँ हेर्नुहोस्, यो 2 दिनको लडाइँमा केही नभए पनि 50 अरबभन्दा कम खर्च भारतको भएको छैन।
त्यति धेरै ठुलो रकम।
त्यति ठुलो रकम हुन्छ, हेर्नु, 50 अरबभन्दा कम हुँदैन। भारतले यो लडाइँ सिद्ध्याउनको लागि कम्तीमा पनि तपाईँलाई 20 खरब रुपियाँ लाग्छ उसलाई, 20 खरब त्यतिको उसले जोगाड गरेको छ। यिनीहरूको त धेरै मिटिङ, धेरै प्रिपेरेसनबाट यिनीहरूले गरेको छ। अहिले भारतसँग 750 अरबभन्दा बेसी डलर छ सञ्चित, जस्तो हाम्रो छ नि सञ्चित, उनीहरूसँग त्यति छ। उनीहरूको बिजनेस रोकिएको छैन। अहिले ड्रोनहरू जुन युज गर्यो त्यो के पो समी कि के भन्ने ड्रोन हो त्यो इजरायली ड्रोन हो। हेर्नुहोस्, त्यो कस्तो ड्रोन रहेछ भन्नुहुन्छ भने आत्मघाती जस्तो बमर हुन्छ नि, यो चाहिँ त्यहीँ गएर आफै पड्किने क्या, बम खसाएर होइन। र यसले के गर्दो रहेछ भन्नुहुन्छ भने यस्ता जुन जुन ठाउँबाट तपाईँको चाहिँ इलेक्ट्रिक वेभ, यो जुन रेडियो वेभहरू जान्छ नि होइन, जस्तो राडारहरू भयो, यो सिस्टमहरू त्यो चाहिँ गर्छ नि, त्यसको आधारले जाँदो रहेछ। र यसले जतिवटा ठाउँमा एट्याक गर्यो त्यही सेन्सर सिस्टमले गरेको हो। हेर्नु, उनीहरू भारतसँग आधुनिक लेटेस्ट छ र भारतलाई सपोर्ट गर्छ इजरायलले यो लडाइँ छ।
फेरि भारत आफै ठुलो शक्तिशाली राष्ट्र, अब त तेस्रो पहिलो आर्थिक
त्यति मात्रै होइन, उसलाई पैसाको जरुरत पर्दैन। हेर्नुहोस् है, अब उसलाई डर कोसँग थियो भनेदेखि चाइनाले के गर्छ भन्ने एउटा डर थियो। चाइना र सी र पुटिनको कुरा भइसकेपछि आज चाइना गभर्मेन्टको चाहिँ अफिसियल वक्तव्य निक्लेको छ कि हामी सबै किसिमको टेररिस्टहरूको चाहिँ हामी विरोधी छौँ, भर्त्सना गर्छौँ र त्यसलाई सिद्ध्याउनुपर्छ भन्ने पक्ष हाम्रो पनि छ। नन जिरो टलरेन्स भनेर भनेपछि त अब चाइनाले पैसा देला पाकिस्तानलाई, हात हतियार देला, तर आफू चाहिँ लड्दैन चाइना।
चाइना।
त्यति भएपछि
तर भारतलाई च्यालेन्ज त हुन सक्ला नि, चाइनाको त्यो सहानुभूतिले गर्दा
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, तपाईँलाई हतियार त दिनु हो, दियो चाइनाले, तपाईँलाई चलाउने मान्छे भएन भने त्यो हतियार त आफै पड्किँदैन नि।
जनशक्ति छैन पाकिस्तानमा।
अहिले यो लडाइँमा पाकिस्तानी सेनाको खिलाफ बलुचिसहरू अगेन्स्टमा छन्। बलुचिसहरूले त बलुचिस लिबरेसन आर्मी भन्ने उनीहरू बलुचिस्तानलाई चाहिँ पाकिस्तानबाट जसरी बङ्गलादेश छुट्यो त्यसरी अलग राष्ट्र हुन खोज्दैछ। हेर्नुहोस्, त्यसले बलुचिस्तानको दुईटा प्रमुख सहर बिएलएले आफ्नो कब्जामा लिइसकेका छ। यो हिजो रातिको जुन ड्रोन एट्याक भयो त्यो सँगसँगै पाकिस्तानी सेनामाथि बलुचिसहरूले एट्याक गरिसक्यो।
भनेपछि अघि मैले सुरुमा कुरा गरेको थिएँ नि, यो कुराले तेस्रो विश्वयुद्धको कुनै सम्भावना छैन त्यसो भए खास कारण के?
छैन, तेस्रो विश्व छैन। अब तपाईँ तेस्रो विश्व किन भने तेस्रो विश्व युद्ध भयो भनेदेखि त भारतसँग युरोप छ, युरोपले साथ दिएको छ। आज युरोपले के अरे वक्तव्य निकालिसक्यो युरोपियन युनियन कि हामी टेररिस्टको लडाइँको अगेन्स्टमा भारतसँग छौँ। हेर्नुहोस्, अघि त्यो त भनेपछि त कुरा सिद्धियो नि। यो त्यो टेररिस्टमा मात्रै कन्सन्ट्रेट हुन्जेलसम्म भारतको साथ सबैले दिँदैछ। अहिले चाइनाले पनि के अरे आफू व्यक्तिगत रूपले होइन उसले साथ नदिने भयो। त्यति भएपछि पाकिस्तानले चलाउने जुन हतियार हो त्यो त उसले चलाउनु पर्यो नि। अहिले पाकिस्तानीहरूलाई लड्नको लागि त हिम्मत चाहिन्छ नि, जोस चाहिन्छ नि, हो कि होइन? तपाईँले सडकमा गएर पुलिससँग लड्नुहुन्छ, भिड्नुहुन्छ, गोली खानुहुन्छ, त्यो एउटा एक किसिमको तपाईँकोमा चाहिँ आत्मबल आउँछ, जोस आउँछ, रिस उठ्छ, अनि तपाईँ भिड्नुहुन्छ नि। तर तपाईँको जोसै नभएर हिम्मतै हारेर हाम्रो हतियारभन्दा भारतको हतियार राम्रो छ र हामीलाई सिधाइदिन्छ भन्ने कुरा यो दुईटा एट्याकले देखिसक्यो। पाकिस्तानले केही किसिमको रेसिस्ट गर्न सक्दो रहेछ भन्ने कुरा त दुइटै देखियो नि। एउटा भारतले एट्याक गर्दाखेरि, अर्को पाकिस्तानले मिसाइल एट्याक गर्दाखेरि पनि त्यसलाई आकाशमै उनीहरूले चाहिँ नष्ट गरिदिइसकेपछि पाकिस्तानलेसँग त्यो छैन। अहिले के सुन्दैछु, यसलाई फेरि अन्यथा कसैले नलिनु, मैले पाकिस्तानको उ गरेको होइन, लड्दैछ। माथि पख्तुनिस्तानमा पनि पुलिस, त्यहाँको स्टेट पुलिस, त्यहाँको प्रोभिन्स होइन, हाम्रो प्रदेश भन्छ नि, त्यस्तै प्रदेश उनीहरूको पुलिसमा हुन्छ। अस्ति पाकिस्तानी आर्मीसँग गोली हानाहान भयो। हेर्नुहोस्, अहिले जुन के अरे पिओके भन्छ, पाकिस्तानसँग को जिम्मामा कब्जामा भएको कश्मीरको जुन भाग छ त्यो त अलरेडी पहिलेदेखि नै आन्दोलित छ। यो कसरी लड्छ भने तपाईँको घरमा फुट भएपछि तपाईँ लड्न सक्नुहुन्छ?
आफै कमजोर हुन्छ त्यहाँ।
आफै कमजोर हुन्छ नि, हो कि होइन? भारतको चाहिँ के छ, यो स्ट्राइकले उनीहरूले के सोचेको थियो भने यसलाई धार्मिक लडाइँ बनायो भने यो चाहिँ भारतमा भएका करिब 27 करोड मुसलमान चाहिँ भारतमा भारतको हिन्दू सरकार, सनातनी व्यवस्था, सनातनी सभ्यताको अगेन्स्टमा लड्छ भनेर उनीहरूले यस किसिमको प्लान बनाएर त्यहाँ धर्म सोधी सोधिकन गरेको कारण थियो। तर यसपालिको जुन कश्मीरमा यिनीहरूले काण्ड गरे, सबैभन्दा बेसी विरोध कसले गर्यो थाहा छ तपाईँलाई? कश्मीरका मुसलमानले गरे। उनीहरूले त काश्मीरको लागि लडाइँ गरेको भन्छ नि, काश्मीरलाई चाहिँ स्वतन्त्र बनाउन गरेको भन्छ नि त।
त्यो अहिले कश्मीरका मुसलमानहरूले दोकान बन्द गरिदिए। किन भन्नुहुन्छ भने वर्षको 2.5 करोड, कति वर्षपछि 2.5 करोड टुरिस्ट गए त्यहाँ, आर्थिक चलायमान भयो। हेर्नुहोस्, चिया बेच्ने, घोडा चलाउने, नाउ चलाउने, ट्याक्सी चलाउने, स्कुटर चलाउने, लुगा बेच्ने, सल बेच्ने, पाकिस्तान ड्राई फ्रुट हुन्छ त्यो बेच्ने, खानाको रेस्टुरेन्ट भयो, होटल भयो, टनाटन भयो। हेर्नुहोस्, जब यो एट्याक भयो अस्तिको जुन मान्छे 26 जना मार्यो, त्यसपछि सबै बन्द भयो। उनीहरूले बुझे कि हामीहरूलाई स्वतन्त्रता स्वतन्त्रता भनेर हामीहरूको राजनीतिक दोहन गरेको रहेछ। त्यो भएको हुनाले फरुक अब्दुल्ला भनेको अमर अब्दुल्ला जुन चाहिँ अहिले मुख्यमन्त्री छ, त्यसको बाउ, त्यसको हजुरबाउ पनि पाकिस्तान के अरे कश्मीरको चिफ मिनिस्टर हो नि त, शेख अब्दुल्ला। फरुक अब्दुल्ला पनि हो, अमर अब्दुल्ला पनि हो। त्यति मात्रै होइन, अर्को हाम्रो त्यो के अरे त्यहाँको पहिलेको आइमाइसिन अघि पिडिपीको चिफ मिनिस्टर, उनले पनि समर्थन गर्नु पर्यो यो अहिलेको जुन एट्याक गरेको छ। त्यति मात्रै होइन, भारतका 140 करोडले यो कारवाही जुन सैनिक कारवाही गरेको छ त्यसलाई समर्थन गर्यो। त्यति मात्रै होइन, 200 करोडभन्दा बेसी दुनियाँभरमा भएका सनातनीहरूको समर्थन छ यो कारवाहीमा। त्यसकारण कसैले विरोध गर्न सकेको छैन। आज अमेरिका ट्रम्पले सुरु सुरुमा कुरा गर्नुपर्छ, लडाइँ गर्नु पर्दैन भन्दै थियो नि त। थाहा छ जयशङ्करले के भन्यो? जसले जसले कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ भन्दाखेरि हामीलाई उपदेश दिने चाहिएको छैन, हामीलाई साथी चाहिएको छ जसले टेररिस्टहरूलाई सिद्ध्याउनको लागि हाम्रो यो अभियानमा साथ दिन्छ भनेर उसले फ्ल्याटली भनिदियो।
अब यसको नेपालमा पर्ने प्रभाव, आर्थिक सङ्कटका प्रभावहरू कसरी आउँछन् भन्नुहोस् त, अन्तिम अन्त्यमा छ है।
सुन्नुहोस्, आर्थिक भन्दा पनि हामीसँग पशुपतिनाथको कृपाले 24 खरबभन्दा बेसी विदेशी पैसा छ। भारतको बजारमा यसले केही असर पर्दैन। भारत खानेकुरा र अरू चिजमा आत्मनिर्भर मात्रै होइन, दुनियाँमा एक्सपोर्ट गर्छ। त्यस कारणले तेस्रो ठुलो अर्थतन्त्र हुँदैछ। त्यस कारणले हाम्रो जबसम्म भारतको अर्थतन्त्र हल्लिँदैन तबसम्म हामीसँग यो सञ्चित हुन्जेलसम्म आर्थिक कुरा केही पनि छैन। हामी कहाँनिर चाहिँ फस्न सक्छौँ, हामी तानिन्छौँ भन्नुहुन्छ भने यो सनातनी भर्सेस टेररिस्टको लडाइँ हो। हामी त सनातनीको त टाउको हो नि त सन्तोष भाइ, हो कि होइन? हामी सनातनीको तर्फबाट अगर भारतमा सनातनीहरूको के अरे हार भयो, कट्टरपन्थीहरूले भारतलाई चाहिँ हराइदियो, सरकारलाई हराइदियो र त्यहाँ कट्टरपन्थी मुस्लिम राज भइदियो भनेर भने त्यसको असर त हामी कहाँमा पनि पर्छ नि। हामी कहिले पनि विदेशीको गुलाम नभएको। भारत त 1000 वर्षभन्दा बेसी मुसलमानहरूको अन्डरमा बस्यो नि त, शासनमा, हो कि होइन? 300 वर्ष जति क्रिस्चियनहरूको ब्रिटिसहरूको शासनमा बस्यो। हामी त कहिले पनि नबसेको हो नि त। तर अगर त्यहाँ त्यो भयो भने भारत टुक्रिन्छ नि। त्यस बेलामा सनातनीहरूको सर्वनाश हुँदाखेरि नेपालीको पनि सर्वनाश हुन्छ। तपाईँहरूलाई मैले के भनेको थियो भन्नुहुन्छ भने यहाँ टेररिस्ट एक्टिभिटिजको हुने डर छ, त्यस कारणले हाम्रो सरकारले चनाखो हुनुपर्छ। हामीहरूले यहाँ 5 लाखभन्दा बेसी रोहिङ्ग्या र बङ्गलादेशीहरू छन् यहाँ। ती त नेपाली होइनन् नि, ती त सनातनी होइन नि त। भोलि गएर तिनीहरूले त आफ्नो देशबाट लखेटिएका भागेर आएका हुन् नि त। अघि तिनीहरू युज गरेर जसरी हमासले त्यहाँ बेस बनायो गाजामा, त्यस्तै यहाँ बनाइदिन सक्छ। किन बनाउन सक्छ भन्नुहुन्छ भने प्यालेस्टाइन एउटा कमजोर सरकार हो, सिरिया कमजोर सरकार हो, त्यसकारणले त्यहाँ उग्रवादी कट्टरपन्थीहरूको त्यहाँ कब्जा भयो। हुती कमजोर भएको हुनाले त्यो भएको हो। दह्रो देश भएदेखि त्यो हुन सक्दैन। हाम्रो सरकारको पकड या विश्वास हाम्रो नेपालीहरूको यो सरकारमाथि छैन। यो सरकारले, यो व्यवस्थाले, 12 बुँदे व्यवस्थाले हामीलाई 30 खरब रुपियाँ ऋण लगाइदियो, हाम्रा नेसनल रिसोर्सेसहरू सबै लुटाइदियो। यिनीहरू त्यति नभएर नागरिकता शुद्ध बेचाउने हो। अहिले कतिवटा मुद्दा अहिले खोलिराखिएका छन्, मुद्दा बाहेक अर्को भ्रष्टाचारको मुद्दा बाहेक अर्को केही पनि छैन यहाँ। तपाईँ जताबाट पन्ना पल्टाउनु, जुनसुकै किताबको पन्ना पल्टाउनु, जुनसुकै विभागको तपाईँले लेजर हेर्नुहोस् होइन, त्यहाँ तपाईँ भ्रष्टाचारभन्दा अर्को चिज भेट्नुहुन्न।
त्यसो अन्तिममा भन्नुहोस् न, यो सरकारले यो पाकिस्तान भारतको जुन किसिमको यो युद्धलाई कसरी लिनुपर्छ अब? छिमेकी राष्ट्र भइसक्यो भन्नुहोस्, छोटोमा भन्नुहोस् त अन्तिम।
त्यो लिएको छ। मैले के भनेको छु तपाईँलाई, अस्ति चौथेवाला आयो कि आएन? चौथेवाला आउँदाखेरि पनि सायद पङ्कज भाइ कि तपाईँ को नै आउँदाखेरि मैले भनेको थिएँ, यहाँ यस्ता उग्रवादीहरू त्यहाँ पाकिस्तानबाट लखिदिन्छ, के अरे मध्यपूर्वबाट चाहिँ लखिदिँदाखेरि पाकिस्तान आउँदैछन्। अब तिनीहरू नेपाल आएर किन आएर चाहिँ यहाँबाट भारतलाई यिनीहरूले एट्याक गर्छन् भनेर मैले भनेको थिएँ। त्यही चिज चौथेवालले भनेको, त्यसको अहिले लक्षण देखिसक्यो। के देखिसक्यो भन्नुहुन्छ भने अस्तिसम्म भारतले नेपाली बोर्डरमा आफ्नो सिक्युरिटी फोर्सबाट कडाइ गरेर के अरे आइडेन्टिटी कार्ड, परिचय पत्र नभइकन भारत छिर्न दिएको थिएन। आजदेखि नेपाल सरकारको पनि यो सशस्त्र प्रहरी र जनपद प्रहरी मिलेर अहिले कडाइ गरेर भारतबाट आउनेको पनि परिचय पत्र हेरेर मात्रै भित्र पस्न दिइराखेको छ।
जस्तै काठमाडौँबाट पनि त पाकिस्तानका राजदूतले भनिरहेछन् त हामीसँग भारतलाई जवाफ दिने अधिकार छ, यो सही छैन।
छैन छैन भने त आफ्नो पाकिस्तानबाट जाने हो नि, नेपालबाट त उसलाई अधिकार छैन नि त। उसले के खोज्दैछ भने नेपाल सरकारबाटले हामीलाई प्यासेज दियोस्, रास्ता दियोस्। त्यो के हो प्यासेज भने त्रिभुवन एयरपोर्ट हो। त्रिभुवन एयरपोर्टबाट जुन सुन आउँछ, स्मगल हुन्छ, त्यो तपाईँहरूलाई मैले सुरुदेखि भनेको थिएँ। त्यो चाहिँ ऊ हो के अरे यो टेररिस्ट एक्टिभिटिजहरूको लागि चाहिँ दिएको हो भनेर यो इम्पोर्ट गरेको, स्मगल गरेको भनेको थिएँ। ड्रग्स आउँछ, फेक करेन्सी आउँछ, साना हात हतियार आउँछन्, त्यो सबै रोक्नु भनेको हो। अब बोर्डरमा अगर यिनीहरूले रोकेनन् भने जस्तो किसिमको अहिले चलाएको छ, एट्याक गरेको छ पाकिस्तानमा चाहिँ टेररिस्टहरूको, नेपालमा पनि गर्छ।
हस्, धन्यवाद समयको लागि thank you.
एक मिनट। र त्यति नभएपछि उसले त्रिभुवन एयरपोर्ट चाहिँ रोक्नुपर्छ, किनभने बाहिरबाट आउने त त्रिभुवन एयरपोर्ट मात्रै पुरा बन्द गर्छ।
पुरै बन्द गरिदिनु पर्यो।
हेर्नु, आफू त आयो भनेदेखि चाहिँ त्रिभुवन एयरपोर्ट चाहिँ भारतीय सेना आएर कब्जा गरेर कन्ट्रोलमा लियो भने दुनियाँभरिको विरोध हुन्छ। त्यस कारणले म के देख्दैछु भनेदेखि नेपाली सेनालाई अगाडि बढाएर यो सरकारले कथं कदाचित अस्ति भेटेर त्यही वार्निङ दिएको हो, किनभने यिनीहरूको विश्वास कसैलाई पनि छैन। यी हाम्रा नेताहरूको, यिनीहरू जे पनि गर्न सक्छन्। टेररिस्टहरूसँग मिलेर यिनीहरूले पैसाले चाहिँ फ्री प्यासेज दियो भनेर भने भारतले यहाँ एट्याक गर्छ। त्यो गर्नुभन्दा पहिले त्रिभुवन एयरपोर्ट चाहिँ हाम्रो नेपाली सेनालाई अगाडि सारेर नेपाली सेनाको कन्ट्रोलमा गर्यो भने विश्व समुदायले विरोध गर्न सक्दैन। त्यसैको लागि हाम्रो शिवरात्रिको दिनमा 6 जना भूतपूर्व आर्मी चिफ आएका हो। मैले तपाईँहरूलाई भनेको थिएँ, मैले जे भनेको थियो त्यही अनुसारले अगाडि भएको छ। त्यसमा मलाई खुसी छैन नि, मलाई के छ भने नेपाल बाँचोस्, नेपाली सेनाले लियोस्, यो व्यवस्था हटोस् र हामी एउटा स्वतन्त्र राष्ट्र भएर बचौँ। मेरो चाहना त्यति नै हो।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।